ले बाख्रो ओइ भन ओइ झम्के गुलेली, घरले बाख्रो ओइ भन ओइ झम्के गुलेली। हेलो गाइस, नमस्कार अनि स्वागत छ है सम्पूर्ण साथीभाइ इष्टमित्र होइन सबैलाई। आज चाहिँ हाम्रो यात्रा बङ्गलाचुलीको हुन्छ। ए हामी चप्पल लगाएर हिँड्दैछौँ, त्यहाँ धुलो छ नि त, एकदम लास्टै धुलो छ होइन। त्यसपछि हामी चाहिँ दुईवटा चाहिँ केटाहरू अगाडितिर गएका छन् होइन, दुईवटा बाइकमा, अनि हामी पछाडि जान्छौँ। अनि त्यसपछि चाहिँ के हुन्छ त, त्यहाँको अवस्था कस्तो हुन्छ, माहौल हामी देखाउने नै छौँ होइन। त्यहाँबाट जस हामी साझै फर्किन्छौँ होला होइन। त्यहाँको सम्पूर्ण भ्यूलाई हामी देखाउँछौँ। मस्तले एकदम टिप्पर हिँड्ने बाटो, धुलोले त मान्छे नचिन्ने नै हुन्छ होला सायद, हामीले अनुमान चाहिँ गरेछौँ होइन। त्यहाँ एकचोटि चाहिँ पहिले गएको थियौँ हामी, त्यो भएर फेरि पनि हामी एकचोटि जाउँ, के छ त शनिबार विशेष भनेर हामी चाहिँ गएको है। अनि त्यसपछि चाहिँ पुरा के धुलो धुवा, ए भगवान्, यो बाटो बनाउनु त मान्नुपर्छ क्या हाम्रो नेपालको नेताहरूलाई। जता गयो नि त्यस्तै त्यस्तै हुन्छ होइन। अब हेरौँ, अब हाम्रो त्यहाँको पनि सायद सोचे जस्तो हुन्छ कि फरक हुन्छ होइन। त्यहाँ हेरौँ, अब हाम्रो केटाहरू अगाडि गइसकेका छन्। त्यसपछि चाहिँ हामी सँगै हुन्छौँ है। ल हेर्दै गर्नु होला, सब्सक्राइब चाहिँ ठोक्नु होला, लाइक ठोक्नु होला, सेयर ठोक्नु होला होइन। अब जे जे हुन्छ ठोक्ने चिज चाहिँ ठोक्दै गर्नु होला। अब हामी छँदैछौँ नि तपाईँ हामी। अब यहाँको बङ्गलाचुलीको एकदम भ्यू टावरहरू हेर्नेछौँ, देखाउनेछौँ होइन। ल गाइस हेर्दै गर्नु होला है त। नेपाली माटोमा जाने भयो।
देखिन्न के बाटो, बाटो देखिन्न। ओ झ्याक्ने हौ।
के हो त लास्ट टिप्पर हिँडेर
मामाजी चुरो खानुपर्छ क्या, चुरो खानुपर्छ क्या। केटाहरू क्या त।
नेपाली पाउडर हो, त्यही भएर मेकअप गर्नु पर्दैन के। फाइनल्ली हामी बङ्गलाचुलीको ह्याभन भन्ने ठाउँमा आयौँ होइन। अनि चुलीहरू होइन मस्तले होइन नेपाली पाउडर सजाउँदै भिरहरू छन् होइन त्यहाँ डाँडाहरू। हामी ढिला गरे नगरेरै हामी जान्छौँ होला। रोडमा एकदम च्वाक आउँछ फटा, राम्रो हान्नु पऱ्यो, दुई चारवटा हान्नु। ल फाइनल्ली हामी चाहिँ बङ्गलाचुलीको गेटमा चाहिँ आइपुग्यौँ होइन। यतापट्टि भ्यू राम्रो आउँछ होइन। उतातिर चाहिँ प्युठान जाने बाटो होइन। अनि यो चाहिँ गेट अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ होइन। एकदम छ हाम्रो तिलक सर, के छ के छ केही भन्नु छ?
के छौँ है, के भन्नु र, अलि धुलो खानु त भाइ, मान्छेकै छ।
अँध्यारो आयो होइन, अलि यताबाट चाहिँ राम्रो आउँछ अरे। ल ल बोल्नुहोस्।
त्यही हो, एउटा अम्लेट भएको छ, अब जाने बेला अर्को
अम्लेट भनेपछि साथीलाई हाम्रो अम्लेट हामी त्यही खान्छौँ।
अम्लेट।
म खो जल्दी आएर हत्तेरी बिगाऱ्यो अरे होइन। अब यो गेटबाट चाहिँ हामी माथितिर चाहिँ बङ्गलाचुलीको त्यो भ्यू टावरतिर जान्छौँ। अनि यतातिर प्युठानतिर जाने बाटो भइहाल्यो। यो चाहिँ हामी आएको बाटो होइन, गोराईतिरबाट आएको बाटो यो बङ्गलाचुलीको जग्गा यो होइन। हामी चाहिँ यहाँ अरू केटाहरूको चाहिँ बाटो हेरेर पर्खेर बसेका छौँ हामी। के छ केटा हो?
गाइज,
ल गाइज, ओ हेलो,
हेलो गाइज, कहाँ हो?
कहाँ हो यार झन्? ल बोल्नु पऱ्यो,
के बोलिदिनु पर्यो?
के छ?
गाइज, हामी चाहिँ बङ्गलाचुली आएको आज।
अनि यात्रा कस्तो हो सर?
यात्रा धुलै धुलो होइन, बेजोग रहेछ, बेजोग रमाइलो हुन्छ आज।
हजुर, बेजोग रमाइलो हुन्छ आज। ल अझै हामी पुग्न बाँकी छ है गाइज।
बाँकी छ, पुगेको छैन अझै होइन।
अब हामी पुगेपछि माथिको चाहिँ देखाउँछौँ है। अझै माथिको आश गर्नु होला तपाईँ। केटाहरू आइपुग्यो होइन। केटाहरू चाहिँ फुल टिउन लाग्यो भएर, फुल टिउन लाग्यो भएर चाहिँ ढिला भएछ है। ए गाइज, ए फुल केटाहरूले चाहिँ किनेर चाहिँ ल्याएको रहेछ फुल, त्यही भएर चाहिँ ढिला भएछ। हामी चाहिँ यहाँदेखि हिँड्छौँ होला। अब यहाँदेखि हामी माथि उक्लिन्छौँ।
रन्डीले कति धुलो उडाइ मिठो रहेछ होला ठाउँ त नि।
जोस बनाउनु भने अझै बन्ने रहेछ। फाइनली यो चाहिँ बङ्गलाचुली होइन, माथि टपमा छौँ होइन हामी। अब हामी माथिको चाहिँ यो टावर त्यो माथि अँध्यारो छ होइन, अब रात चाहिँ यतातिर होइन छ ल। चाहिँ बङ्गलाचुलीको यसरी होइन चले होइन, राम्रो पनि छ है। टावर छ चाहिँ केटाहरूसँग होइन, केटाहरूले चाहिँ भिडियो बनाइरहेको छु। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, एकदम रमाइलो छ होइन। यो माथिको चाहिँ भ्यू टावर हो। केटाहरू यहाँ माथि आम
ओइ बसेकोलाई
त्यति गाइज, अब हामी चाहिँ यो बङ्गलाचुलीबाट अब हामी फर्किन्छौँ। अब चाहिँ भइरहेछौँ अब चाहिँ रात पनि पऱ्यो होइन, हावा पनि चलिराख्यो, एकदम मन्द मन्द भइरह। होइन। भनेको यो केटाहरू चाहिँ यस्तो अब छन् होइन, अटेखा। अनि बाइक चाहिँ यहीँ लगेर छ कि माथि डाँडोमा, त्यही भएर यो जङ्गल त झर्या रहेछ। दृश्य रातिको दृश्य चाहिँ यस्तो छ। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् होइन, मजाले के के गर्नुहोस्, सबै गर्नुहोस्। केटाहरू चाहिँ तर चाहिँ यस्तो हालत भइरहेको केटाहरू चाहिँ हेर्नु न, यस्तो भइरहेको कि तान्नु पनि गाह्रो बोलाएर बोलाएर तान्नु
बाइक
उठेको होइन, बहुत छ बाटो चाहिँ। त्यो बाटो पनि एकदम रमाइलो छ, बाइक बनाउँछ भने बनाएर आउने केटाहरू अनि यहाँ माथिबाट होइन माथिपट्टि अरू छैन अरू यस्तो देखि कि एकदम रात परेछ नि त।
ऊपर देखाउनु।
त्यति राम्रो पाइँदैन कि हामी तल्ला रहेछ, त्यही भएर होइन। हामी देखाइनौँ पाएनौँ, त्यही भएर अब चाहिँ केटाहरू होइन केटाहरू मियाउँछ सबै होइन। हामी चाहिँ यहाँ पर्खेर बस्नेछौँ। अनि हाम्रो यात्रा चाहिँ यतै हुन्छ। गाडी चाहिँ 2 घन्टाभन्दा बढी लाग्छ अँध्यारो, बाटो त्यस्तै छ, धुलो थाहै छ। अघि आउने चाहिँ त्यस्तै तरिकाले आइयो, तर त्यो आए अनुसार यहाँको माथि चाहिँ रमाइलो चाहिँ एकदम भयो, एकदम भयो।
आउनु होला।
त्यसैले हामीले चाहिँ यो रमाइलोलाई, यो दुःखलाई, यो रमाइलोले भोगिदिउँ होइन। अब चाहिँ हामी यहाँबाट खसिदिन्छौँ होइन, सबै मिलाउँछौँ। केटाहरू लाग्छौँ फाइनली केटाहरू आयो होइन, झर्केर केटाहरू यसरी अरे यस्तो धुलो रे केटा। ल अब चाहिँ हामी लाग्छौँ फाइनल्ली होइन। ल हामी लागौँ। ल हाम्रो शुभयात्रा फाइनली अब चाहिँ हाम्रो यात्रा घोराइको हुन्छ, सुरु भइसक्यो।
सुरु भयो
हामी चाहिँ यसरी आइरहेछौँ।
घोराइको यात्रा सुरु भइरहेछ।
रात पनि भसकै पर्यो, जाडो पनि लागेको, हामी राम्रै मान्छेलाई त जाडो लाग्छ
परिसक्यो लागिगयो। अनि तपाईँहरूले झन् लागिहाल्छ नि होइन?
एकदम। हाम्रो सोल्टीलाई झन् जाडो त कुरै छाड्यो, एकदम लाग्छ।
ए कुरै छैन नि हजुर,
त्यही भएर केटाहरूले चाहिँ धुलो यसरी खुवाउँछन् कि, केटाहरू चाहिँ माथि हाल्छ केटाहरू
यसरी धुलो उडेर आएन है।
धुलो यसरी उडाउँछन्। हामी चाहिँ आफ्नै तालमा मस्तले
हामी चाहिँ आफ्नो तालमा छौँ, सोल्टे सोल्टे हामी आफ्नो तालमा छौँ।
अब
हाम्रो भिडियो के कस्तो लाग्छ यसो बुझेर लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त हजुरहरू।
सब्सक्राइब चाहिँ ल। अनि चाहिँ अब हामी अब क्यार्नु त अब दाउरो गर्नु भएन।
हामी घोराइदेखि ठिक्क 2 बजी हिँडेको, हामी पुग्यौँ यता बङ्गलाचुली। कति बजी पुग्यौँ हामीले सोल्टी?
अनि 3 3:30सम्म पुग्यो।
हामी 3:30मा पुग्यौँ। अहिले हामी ठिक्क करिब 6 बज्ने बित्तिकै हामी घोराइ झरिरहेछौँ। अब हेरौँ कतिखेर पुग्छौँ हामी। अब त्यो हाम्रो गन्तव्यले नै बताउँछ होइन।
हामी फाइनल्ली घर आइपुगेर आगो जोडेर भात पकाइन खान्छौँ। फेरि आगो जोड्नु छ नि त, अब के गर्नु त होइन।
अनि हो नि सोल्टी,
हामीलाई म अब जे जस्तो लाग्छ होइन, रमाइलो भयो जोस् बाटो चाहिँ जस्तो सुकै भयो नि बाटो एकदम रमाइलो चाहिँ रमाइलो भयो होइन।
हो नि, रमाइलो भयो
माथि डाँडोमा आइयो, धेरै पछि केटाहरूसँग भेटघाट भयो होइन, एकदम खुसी भयो।
एकदमै।
अनि हामी चाहिँ यो पटक चाहिँ बङ्गलाचुलीको देखायौँ, हामीले अर्को पटक चाहिँ अर्को कुनै ठाउँको देखाउँछौँ है तपाईँलाई।
कोही के भन्छ अरे, कोही घोराइवासी या अन्य कुनै जिल्लाबाट बङ्गलाचोली आउँदै हुनुहुन्छ भने बङ्गलाचोलीको बाटो चाहिँ बस्नै अप्ठ्यारो छ होइन। यसो स्किल भएको मान्छे मात्र आउनु होला, नभए एकदम गाह्रो पर्छ बाटोमा, फेरि एकदम अप्ठ्यारो छ है त।
यो यो चाहिँ बङ्गलाचुलीको यात्रा तय गर्ने मान्छेहरूको लागि होइन, हाम्रो साथीले चाहिँ एकदम मिठो सुझाव दिनुभएको। त्यसैले चाहिँ साथीहरू आउनु होला, एकदम रमाइलो छ, तर चाहिँ बाटो चाहिँ अलिक नराम्रो छ भन्नु होला है।
एकदम।
यता बजार तलको बजार होइन, के गर्नु यस्तै छ, रात पनि पऱ्यो। अब बाँकी भिडियो अब हामी चाहिँ बजार पुगेपछि देखाउँछौँ।
एकदम।
अनि चाहिँ
अहिले चाहिँ हाम्रो भिडियो इन भयो है त।
अहिलेलाई चाहिँ हामीले यतिकै है। बाटो खै नजाऊ।
ए